नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमकै अपडेट दिन गइरहेका छौँ। आज 60औं दिनमा प्रवेश गरेको छ ठेक्का सम्झौता भई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको कामको सुरुवात भएको र यही नै सम्बन्धी के के काम भएको छ र कसरी अगाडि बढिरहेको छ, समयमै काम सकिएला या नसकिएला अथवा कति दिन म्याद थपिएला, सम्पूर्ण जानकारीहरू आजको भिडियोमा तपाईहरुलाई गराउनेछौँ। धेरै नै प्रगति भएको छ, यो प्रगतिको बारेमा पनि तपाईहरुलाई अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। दृश्यमा देखिरहनु भएको छ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको 60,000 स्क्वायर फिटको भागमा अहिले जुन काम चलिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। गारो लगाएर र जुन प्याराफिटको एरियामा रहेको छ त्यहाँनिर रडहरू बुनेर फर्मा लगाएर ढलानको तयारी भइरहेको छ भने पछाडिपट्टिको भागमा सम्पूर्ण गारोहरू लगाइसकिएको छ भने त्यहाँ अब माटो पुर्ने कार्य पनि भइरहेको छ। जेसिबीबाट देख्न सक्नुहुन्छ यो पछाडिको भागमा माटोले पुरेर यो लेभललाई अलिकति हाइटमा ल्याउनु पर्नेछ र त्यही अनुसार नै माटो पुर्ने कार्यहरू यहाँ सुरु भइसकेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। वैशाख 24 गते अब आउन धेरै छैन, मात्र 6 दिन बाँकी छ। यो अवधिमा काम सक्नुपर्ने लक्ष्य थियो, तर पनि अब त्यो समयसम्म काम चाहिँ सकिनेवाला चाहिँ छैन, किनकि अब काम धेरै नै गर्न बाँकी छ। त्यसैले निर्माण कम्पनीले पनि केही समय म्याद थपको लागि प्रस्ताव पनि गरेको छ र त्यसको लागि करिब करिब 2 महिनाको लागि म्याद थप्नको लागि प्रस्ताव गरेको भनेर निर्माण कम्पनीले जनाएको छ। त्यसै गरी देख्न सक्नुहुन्छ यो 23,000 स्क्वायर फिटको भागमा चाहिँ यो माथिपट्टि प्याराफिटको लागि फर्माहरू लगाउने कामहरू भएको छ, ढलानको लागि तयारी भएको छ। पिल्लरहरू उठाएर यहाँ माथि देख्न सक्नुहुन्छ यसरी फर्मा लगाउने कामहरू भइरहेको छ। त्यहाँ चाहिँ यो माथिल्लो टपको भाग रहनेछ जहाँ चाहिँ दर्शकहरू बसेर खेलहरू हेर्नका लागि यो टपको भागमा यसरी फर्माहरू लगाएर ढलानको तयारी भइरहेको तपाईहरुले यो दृश्यमा देखिरहनु भएको छ। प्रत्येक दिन नयाँ नयाँ कामहरू भइरहेको छ, नयाँ नयाँ तरिकाले कामहरू अगाडि बढिरहेको छ। केही परिवर्तनहरू देख्नु भएको छ भने यो देख्न सक्नुहुन्छ फ्लड लाइटको भाग रहेको छ, यो मास एरियाको भाग, यहाँ चाहिँ फ्लड लाइटको आकार चाहिँ परिवर्तन भएको छ, देख्न सक्नुहुन्छ। माथिपट्टि यसरी रोडहरू बुन्ने काम चाहिँ यहाँनिर भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। यसरी आकार यसको तरिका नै परिवर्तन भएको छ, त्यही अनुसार काम हुँदैछ भने अरू फ्लड लाइटको एरियाको भागमा तपाईँले यसरी देख्न सक्नुहुन्छ ढलाई भएर काम छोडिएको अवस्थामा रहेको छ। त्यसैले अहिले काम धमाधम रूपमा अगाडि बढिरहेको छ र धेरै समय छैन, त्यही समय थोरै भएको कारणले पनि काम चाहिँ द्रुत रूपमा नै अगाडि बढेको छ। फ्लड लाइटको काम अलिकति स्लो भयो भन्ने सबैको गुनासो थियो। अब त्यहाँ चाहिँ डिजाइन के गर्ने भन्ने कुरामा कन्फ्युजन भएर चाहिँ त्यहाँ अलिकति काम रोकिएको थियो। अहिले भने डिजाइन कसरी लैजाने भन्ने कुरो भइसकेको कारणले अगाडि बढिसकेको छ फ्लड लाइटको काम पनि। र यहाँनिर देख्न सक्नुहुन्छ 60,000 स्क्वायर फिटको भागमा यसरी कामहरू चलिरहेको छ र काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। 10,000 क्षमताको प्याराफिटको कामहरू धमाधम भइरहेको छ भने यो 23,000 स्क्वायर फिटको भागमा पनि पिल्लरहरू उठाएर त्यो फर्माहरू लगाएर ढलानको तयारी पनि भइरहेको छ। यो भिआइपी मास एरिया रहेको छ, भिआइपी भागमा कामहरू यसरी चलिरहेको हो र सम्पूर्ण ग्राउन्डको वरिपरि नै कामहरू तीव्र रूपमा अगाडि बढिरहेको तपाईँहरूले यो दृश्यमा पनि यसरी देख्न सक्नुहुन्छ। यसरी एउटा टियु इन्टरनेसनल क्रिकेट स्टेडियमलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि धमाधम कामहरू भने चलि नै रहेको छ। यद्यपि पानी परेर केही अवरोध भए पनि कामले भने निरन्तरता यसरी पाइरहेको तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि लिएर आउने नै छौँ। आजको लागि अपडेट यति नै भयो, बिदा हुन्छु, हस्त नमस्कार।